ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल वैशाख 5 गते शुक्रबार, तदनुसार 18/4/2025। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे आफूमाथि दया गर। बाबाले जुन मत दिनुहुन्छ त्यसमा चल्यो भने अपार खुसी हुन्छ, मायाको श्रापबाट बचिरहन्छौ। हैन, बाबा भन्दै हुनुहुन्छ कि मायाको श्रापबाट बच्नको लागि र साथसाथै सदा खुसीको अनुभव गर्नको लागि बाबा भन्नुहुन्छ आफैले आफैमाथि दया गर्नु, अर्थात् बाबाको श्रीमतमा सदा चल्नु छ। प्रश्न छ, मायाको श्राप किन लाग्छ? श्रापित आत्माको गति के हुन्छ? मायाको श्राप किन लाग्छ? श्रापित आत्माको गति के हुन्छ? उत्तर छ नम्बर 1 मा, बाबा र पढाइको अर्थात् ज्ञान रत्नहरूको निरादर गर्नाले, आफ्नो मतमा चल्नाले मायाको श्राप लाग्छ। दोस्रो छ, आसुरी चालचलन छ, दैवी गुण धारण गर्दैन भने आफैमाथि निर्दय बन्छन्, बुद्धिमा ताला लाग्छ, उनीहरू बाबाको दिलमा चढ्न सक्दैनन्। त बाबा भन्दै हुनुहुन्छ मायाको श्राप किन लाग्छ त भन्दाखेरि बाबा र पढाइको निरादर गर्नाले, अपमान गर्नाले र आफ्नो मतमा चल्नाले। जब आफ्नो मतमा चल्छौँ भने श्रीमत त छुट्छ। त्यस्तै बाबा भन्नुहुन्छ साथै आसुरी चालचलन दैवी गुण धारण गर्दैनौँ भने, यदि आसुरी चलन छ हाम्रो, दैवी गुणको धारण हुँदैन भने पनि आफैमाथि श्रापित गर्छन्। र यसरी श्रापित भएपछि के हुन्छ? बुद्धिको ताला लाग्छ, फेरि उनीहरू बाबाको दिलमा पनि चढ्न सक्दैनन्। त्यसैले के गर्ने? बाबा र पढाइको सधैँ आदर गर्ने, बाबाको श्रीमतमा चल्ने र साथसाथै दैवी गुणलाई धारण गर्ने। ओम शान्ति। रुहानी बच्चाहरूलाई यो त अब अवश्य निश्चय छ, हामी आत्म अभिमानी बन्नु छ र बाबालाई याद गर्नु छ। बाबाको श्रीमत के हो? आत्म अभिमानी, साथै बाबालाई याद गर्ने। माया रूपी जुन रावण छ त्यसले श्राप दिन्छ, दुखी बनाइदिन्छ। श्राप शब्द नै दुःखको हो, वर्षा शब्द सुखको हो। जुन बच्चाहरू वफादार फरमानबरदार अर्थात् आज्ञाकारी छन्, उनीहरूले राम्रोसँग बुझेका छन्। जो नाफरमानदार अवज्ञाकारी छन् त्यो बच्चा होइन, बच्चा भएर पनि बच्चा होइन समान। र बाबा भन्नुहुन्छ आज्ञाकारी बच्चाहरूले राम्रोसँग बुझेका छन्। के बुझेका छन्? बाबाको श्रीमत, बाबाको पढाइ, बाबाको ज्ञान। बाबा भन्नुहुन्छ चाहे उसले आफूलाई जेसुकै सम्झियोस् तर बाबाको दिलमा चढ्न सक्दैन। अवज्ञा गर्यो बाबाको श्रीमतको भने वर्षा पाउन सक्दैन। जो मायाले भनेकोमा चल्छ र बाबालाई याद पनि गर्दैनन्, कसैलाई सम्झाउन सक्दैनन्, अर्थात् आफूलाई आफैले श्राप दिन्छ। बच्चाहरूलाई थाहा छ माया धेरै जबरजस्त छ। यदि बेहदका बाबाले भनेको पनि मान्दैनन् भने अवश्य मायाले भनेको मान्छन्। बाबाको मान्दैनन् माना उल्टो भयो, मायाको मान्छन्, मायाको वश हुन्छन्। भनाइ छ नि, प्रभु की आज्ञा शिरमाथि। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पुरुषार्थ गरेर बाबालाई याद गर्यो भने मायाको गोदबाट निस्किएर प्रभुको गोदमा आउनेछौ। बाबा त बुद्धिमानहरूका बुद्धि हुनुहुन्छ। बाबाले भनेको मानेनौ भने बुद्धिमा ताला लाग्छ, अर्थात् रङ राइट छुट्याउन सक्दैनौ। ताला खोल्ने एक बाबा मात्रै हुनुहुन्छ। श्रीमतमा चलेनन् भने उनीहरूको के हालत होला?
मायाको मतमा केही पनि पद पाउन सक्ने छैन। सुन्न त सुन्छन् तर धारण गर्न सक्दैनन्, न त गराउन सक्छ। उनको के हालत होला? बाबा त गरिब निवाज हुनुहुन्छ। मनुष्यहरूले गरिबलाई दान गर्छन्, त्यस्तै बाबा पनि आएर कति बेहदको दान गर्नुहुन्छ। यदि श्रीमतमा चलेनन् भने एकदम बुद्धिमा ताला लाग्छ, फेरि के प्राप्ति गर्छन्? श्रीमतमा चल्ने मात्रै बाबाका बच्चा ठहरिए। बाबा त दयालु हुनुहुन्छ, जान्नुहुन्छ बाहिर जाने बित्तिकै मायाले एकदम खतम पारिदिन्छ। मायाले बाबा भन्नुहुन्छ खतम पारिदिन्छ बाहिर जाने बित्तिकै, मुरलीलाई छोड्ने बित्तिकै। कसैले आत्महत्या गरे भने पनि आफ्नै सत्यानाश गर्छन्। बाबाले त सम्झाइरहनुहुन्छ आफूमाथि दया गर, श्रीमतमा चल, आफ्नै मतमा नचल। श्रीमतमा चल्नाले खुसीको पारा चढ्छ। लक्ष्मी नारायणको अनुहार हेर कति हर्षित छ। पुरुषार्थ गरेर यस्तो उच्च पद पाउनु पर्छ नि। बाबाले अविनाशी ज्ञान रत्न दिनुहुन्छ भने उहाँको निरादर किन गर्नु? रत्नहरूले झोली भर्नुपर्छ। सुन्न त सुन्छन् तर झोली भर्दैनन्, किनकि बाबालाई याद गर्दैनन्, आसुरी व्यवहार गर्छन्। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, आफैमाथि दया गर, दैवी गुण धारण गर। त्यो हो नै आसुरी सम्प्रदाय। त्यसलाई बाबा आएर परिस्तानी बनाउनुहुन्छ। परिस्तान स्वर्गलाई भनिन्छ। मनुष्यहरूले कति धक्का खाइरहन्छन्, सन्यासीहरूको पासमा जान्छन्, सम्झन्छन् मनलाई शान्ति मिल्छ। वास्तवमा यो भनाइ नै गलत छ, यसको कुनै अर्थ छैन। शान्ति त आत्मालाई चाहिन्छ नि। आत्मा स्वयं शान्त स्वरूप छ। यस्तो पनि भन्दैनन् आत्मालाई शान्ति कसरी मिल्छ, भन्छन् मनलाई शान्ति कसरी मिल्छ। तर मन के हो, बुद्धि के हो, आत्मा के हो, केही पनि बुझेका छैनन्। जे सुकै पनि भन्छन् अथवा गर्छन् त्यो सबै हो भक्ति मार्ग। भक्ति मार्गवाला सिँढी तल झर्दा झर्दा तमो प्रधान बन्दै जान्छन्। चाहे कसैसँग धेरै धन सम्पत्ति आदि छ, तर छन त फेरि पनि रावण राज्यमा नै छ नि। धन सम्पत्ति जति धेरै भए तापनि आफै छ त रावण राज्यमा। तिमी बच्चाहरूले चित्रहरूमा बुझाउने धेरै राम्रो अभ्यास गर्नु छ। बाबाले सबै सेन्टरका बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, नम्बरवार त छन् नि। कति बच्चाहरूले राज्य भाग्य पद पाउने पुरुषार्थ गरेनन् भने प्रजामा गएर के भन्छन्? सेवा गर्दैनन्, हामी गएर के बनाउला यो सोच्दैनन्। आफैमाथि दया आउँदैन भने यसबाट बुझिन्छ ड्रामामा यिनको पार्ट यति नै छ। आफ्नो कल्याण गर्नको लागि ज्ञानको साथसाथै योग पनि हुनुपर्छ। योगमा रहँदैनन् भने केही पनि कल्याण हुँदैन। योग बिना पावन बन्न सकिँदैन। ज्ञान त धेरै सहज छ, तर आफ्नो कल्याण पनि गर्नु छ। योगमा नरहनाले केही पनि कल्याण हुँदैन। योग बिना पावन कसरी बन्छौ? ज्ञान अलग चिज हो, योग अलग चिज हो। योगमा धेरै कच्चा छन्, याद गर्ने अक्कल नै आउँदैन। त्यसैले याद बिना कसरी विकर्म विनाश हुन्छ? फेरि धेरै सजाय खानु पर्नेछ, धेरै पस्ताउनु पर्नेछ। त्यो स्थूल कमाई गरेनन् भने कुनै सजाय खाँदैनन्। यसमा त पापहरूको बोझ शिरमा छ, त्यसको धेरै सजाय खानुपर्छ। बच्चा बनेर आज्ञा मानेनन् भने धेरै सजाय मिल्छ। बाबा त भन्नुहुन्छ आफैमाथि दया गर, योगमा बस, नत्र त्यतिकै आफ्नो घात गर्छन्। जसरी कोही माथिबाट खस्यो, मरेन भने ऊ हस्पिटलमा बसिरहन्छन्।
चिल्लाइरहन्छन्। बेकारमा आफैलाई धक्का दियो, मरेन, बाँकी के काम रह्यो? यहाँ पनि यस्तै छ। चढ्नु त धेरै उच्च, श्रीमतमा चलेन भने गिर्न पुग्छन्। पछि गएर हरेकले आफ्नो पदलाई देख्छन्, हामी के बन्छौँ? लास्टमा साक्षात्कार हुन्छ, बाबाले भन्नुभएछ। जो सेवाधारी आज्ञाकारी हुन्छन् उनीहरूले नै उच्च पद पाउँछन्, नत्र गएर दास दासी आदि बन्छन्। फेरि सजाय पनि धेरै कडा मिल्छ। त्यस समयमा दुवै मानव धर्मराजको रूप बन्नुहुन्छ, तर बच्चाहरूले बुझ्दैनन्, भूल गरिरहन्छन्। सजाय त यही खानुपर्छ नि। जसले जति सेवा गर्छन् त्यति शोभा दिन्छ, नत्र कुनै कामका रहने छैनन्। बाबा भन्नुहुन्छ, अरूको कल्याण गर्न सक्दैनौ भने आफ्नो त कल्याण गर। बाँधेलीहरूले पनि आफ्नो कल्याण गरिरहन्छन्। बाबाले फेरि पनि बच्चाहरूलाई भन्नुहुन्छ, खबरदार रहनु। नाम रूपमा फस्नाले मायाले धेरै धोका दिन्छन्। भन्छन्, बाबा फलानीलाई देख्दा मलाई नराम्रो सङ्कल्प चल्छ। बाबा सम्झाउनुहुन्छ, कर्म इन्द्रियहरूबाट कहिले पनि नराम्रो काम गर्नु छैन। कुनै पनि नराम्रो मानिस जसको चालचलन ठिक छैन भने उसलाई सेन्टरमा आउन दिनु हुँदैन। स्कुलमा कोही नराम्रो चालचलनको छ भने धेरै सजाय खान्छ। टिचरले सबैको अगाडि भन्छन्, यसले यस्तो बदमासी गरेको छ, त्यसैले यसलाई स्कुलबाट निकालिदिन्छन्। तिम्रा सेन्टरहरूमा पनि यस्तो नराम्रो दृष्टि हुने आउँछन् भने उनीहरूलाई भगाइदिनुपर्छ। बाबा भन्नुहुन्छ, कहिले कुदृष्टि राख्नुहुन्न। सेवा गर्दैनन्, बाबालाई याद गर्दैनन् भने अवश्य केही न केही विकार छ। जसले राम्रो सेवा गर्छन् उनीहरूको नाम पनि प्रख्यात हुन्छ। अलिकति पनि सङ्कल्प आयो, कुदृष्टि गयो भने सम्झिनुपर्छ, मायाको आक्रमण हुँदैछ, एकदम छोडिदिनुपर्छ, नत्र वृद्धि हुँदै गएर नोक्सान पारिदिन्छ। बाबालाई याद गर्यो भने बचिरहन्छौ। बाबाले सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ, खबरदार रहनु, कहीँ आफ्नो कुलको नाम बदनाम नगर। कोही गन्धर्व विवाह गरेर सँगै रहे पनि नाम प्रख्यात गर्छन्, कोही फेरि विकारी बन्न पुग्छन्। यहाँ तिमी आएका छौ नै आफ्नो गति गर्न, न कि दुर्गति गर्न। सबैभन्दा खराब हो काम, फेरि क्रोध। आउँछन् बाबासँग वर्षा लिनको लागि, तर मायाले आक्रमण गरेर श्राप दियो भने एकदम गिर्न पुग्छन्, अर्थात् आफैलाई श्राप दिन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, धेरै सम्भाल गर्नु छ। कोही यस्तो आयो भने उसलाई एकदम धपाइदिनुपर्छ। देखाउँछन् पनि, अमृत पिउन आए फेरि बाहिर गएर असुर बनेर विकारी बने। उनीहरूले फेरि यो ज्ञान सुनाउन सक्दैनन्, ताला बन्द हुन जान्छ। बाबा भन्नुहुन्छ, आफ्नो सेवामा नै तत्पर रहनुपर्छ। बाबाको यादमा रहँदै रहँदै जानु छ घर। गीत पनि छ नि, रात के राही के छ, थक मत जाना, सुबह के मंजिल दूर नहीं। आत्मालाई घर जानु छ, आत्मा नै राही अर्थात् यात्री हो। आत्मालाई दिनहुँ सम्झाइन्छ, अहिले तिमी शान्तिधाम जाने यात्री हो। त्यसैले अब बाबालाई, घरलाई र वर्षालाई याद गरिराख। आफूलाई हेर्नु छ, मायाले कहीँ धोका त दिँदैन। मैले आफ्नो बाबालाई याद गर्छु, यो आफैले आफैलाई चेक गर्ने। आज सारा दिन के गर्ने, यो होमवर्कको रूपमा आफूलाई चेकिङ गर्ने, कतै मायाले धोका त दिइरहेको छैन, मैले बाबालाई भुलेको त छैन, बाबालाई के याद गरिरहेको छु निरन्तर। आज बाबाले होमवर्क दिनुभयो।
उच्चभन्दा उच्च बाबातर्फ नै दृष्टि रहोस्। यो हो धेरै उच्च पुरुषार्थ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कुदृष्टि छोडिदेऊ। देह अभिमान अर्थात् कुदृष्टि, देही अभिमानी अर्थात् शुद्ध दृष्टि। त्यसैले बच्चाहरूको दृष्टि बाबातर्फ रहनुपर्छ। वर्षा धेरै उच्च छ। विश्वको बादशाही सानो कुरा हो? कसैको सपनामा पनि थिएन होला। थियो त? सपनामा पनि थिएन। पढाइबाट, योगबाट विश्वको बादशाही मिल्न सक्छ। पढेर उच्च पद पायो भने बाबा पनि खुसी हुनुहुन्छ, टिचर पनि खुसी हुनुहुन्छ, सद्गुरु पनि खुसी हुनुहुन्छ। याद गरिरह्यो भने बाबाले पनि धेरै प्यार गरिरहनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी कमजोरीहरू निकालिदेऊ, नत्र नाम बदनाम गर्नेछौ। बाबाले त विश्वको मालिक बनाउनुहुन्छ, सौभाग्य खोल्नुहुन्छ। यहाँका नै 100% सौभाग्य थिए, उनीहरू नै फेरि 100% दुर्भाग्यशाली बनेका छन्। फेरि तिमीलाई सौभाग्यशाली बनाउनको लागि पढाइन्छ, हैन? सौभाग्यशाली बनाउनको लागि पढाइन्छ। त्यसैले बाबाले पढाइराख्नु भएको छ, अर्थात् सौभाग्यशाली बनाइरहनु भएको छ। त्यसैले त बाबाले भन्नुभयो, यस्तो सौभाग्यशाली बन्नुको सट्टा कतै श्रापित नहो, जसको लागि पढाइलाई ध्यान देऊ, श्रीमत छोडेर कतै मनमतमा नलागो। बाबाले सम्झाइरहनु भएको छ, जो धर्मका प्रमुखहरू छन् उनीहरू पनि तिम्रो पासमा आउनेछन्। अहिले त आइसक्नु भएको छ। योग सिकेर जान्छन्। म्युजियममा जुन टुरिस्टहरू आउँछन् उनीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। अब स्वर्गको ढोका खुल्दैछ। वृक्षमा सम्झाउ, हेर्नुहोस्, तपाईहरू फलानु समयमा आउनुहुन्छ, हिन्दूहरूको पाठ फलानु समयमा छ, तपाईहरूले यो ज्ञान सुन्नुहुन्छ, फेरि आफ्नो देशमा गएर बताउनुहोस्, बाबालाई याद गर्यो भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिनीहरूले त योगको लागि चाहना राख्छन्। हठयोगी सन्यासीहरूले त उनीहरूलाई योग सिकाउन सक्दैनन्। तिम्रो अभियान मिसन बाहिर पनि जान्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। धर्मका जो प्रमुखहरू छन् उनीहरू त आउनु नै छ। तिमीबाट एकजनाले मात्र यो ज्ञान लग्यो भने पनि एकबाट कतिले बुझ्नेछन्। एउटाको बुद्धिमा आयो भने फेरि अखबारमा आदिमा पनि छाप्छन्। यो पनि ड्रामामा निश्चित छ। नत्र बाबालाई याद गर्न कसरी सिक्छन्? बाबाको परिचय त सबैलाई मिल्नु छ। कोही न कोही निस्कन्छ। सङ्ग्रहालयमा धेरै पुराना चिजहरू हेर्न जान्छन्, यहाँ फेरि पुरानो ज्ञान सुन्छन्। धेरै आउनेछन्, तिनीहरूमध्ये कसैले राम्रोसँग बुझ्नेछन्। यहाँबाट नै दृष्टि मिल्छ। अभियान बाहिर पनि जानेछ। तिमीले भन्छौ बाबालाई याद गर्यो भने आफ्नो धर्ममा उच्च पद पाउनेछौ। पुनर्जन्म लिँदै लिँदै सबै तल आइसकेका छन्। तल झर्नु अर्थात् तमो प्रधान बन्नु। पोप आदिले यस्तो भन्न सक्दैनन्, बाबालाई याद गर। बाबालाई चिन्दै चिनेका छैनन्। तिमीसँग धेरै राम्रो ज्ञान छ, चित्र पनि सुन्दर बनिरहन्छन्। सुन्दर चिज छ भने सङ्ग्रहालय अझै सुन्दर हुन्छ, हेर्नको लागि धेरै आउनेछन्। जति ठुलो चित्र हुन्छ त्यति राम्रोसँग सम्झाउन सक्छौ। मैले यसरी सम्झाउँ, यो सौख हुनुपर्छ। सदा तिम्रो बुद्धिमा रहोस्, म ब्राह्मण बनेको छु। जति सेवा गर्छौ त्यति मान हुन्छ। यहाँ पनि मान, त्यहाँ पनि मान हुन्छ। तिमी पूज्य बन्छौ। यो ईश्वरीय ज्ञान धारण गर्नु छ। बाबाले त भन्नुहुन्छ सेवामा दौडिराख। बाबाले जहाँ पनि सेवामा पठाउनुहुन्छ त्यसमा के छ? कल्याण छ। सारा दिन बुद्धिमा सेवाको ख्याल चल्नुपर्छ। विदेशीहरूलाई पनि बाबाको परिचय दिनुपर्छ। परम प्रिय बाबालाई याद गर। कुनै पनि देहधारीलाई गुरु नबनाऊ। सबैका सद्गति दाता उहाँ एक हुनुहुन्छ।
अहिले होलसेल मृत्यु सामुन्ने खडा छ। होलसेल र रिटेल व्यापार हुन्छ नि। बाबा भन्नुहुन्छ होलसेल वर्षा पनि होलसेल दिनुहुन्छ। एकै जन्मको लागि विश्वको राज्य भाग्य ल्याऊ। मुख्य चित्र हो नै त्रिमूर्ति, सृष्टि, चक्र, वृक्ष, सिँढी, विराट रूपको चित्र र गीताका भगवान को हुनुहुन्छ? बाबा भन्छ यो चित्र त फर्स्ट क्लास छ, यसमा बाबाको पुरा महिमा छ। बाबाले नै श्रीकृष्णलाई यस्तो बनाउनु भएको हो। यो वर्षा परमपिता परमात्माले दिनुभएको हो। कलियुगमा यति धेरै मनुष्य छन्, सतयुगमा थोरै हुन्छन्। यो परिवर्तन कसले गर्नुभयो? अलिकति पनि कसैलाई थाहा छैन। टुरिस्टहरू प्राय ठुला ठुला सहरहरूमा जान्छन्, उनीहरूले पनि आएर बाबाको परिचय पाउनेछन्। सेवाको लागि पोइन्ट त धेरै मिलिरहन्छन्। बेलायतमा पनि जानु छ। एकातर्फ तिमीले बाबाको परिचय दिइरहन्छौ, अर्कातर्फ मारामार चलिरहन्छ। सतयुगमा थोरै मनुष्यहरू हुन्छन्, त्यसैले अवश्य बाँकीको विनाश हुन्छ नि। विश्वको इतिहास भूगोल दोहोरिन्छ, जे भइसक्यो त्यो फेरि दोहोरिन्छ, तर कसैलाई पनि बुझाउन अक्कल चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, सदा एक बाबातर्फ नै दृष्टि राख्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गरेर मायाको धोकाबाट बच्नु छ। कहिले कुदृष्टि राखेर आफ्नो कुलको नाम बदनाम गर्नु छैन। दोस्रो, सेवाको लागि दौडधुप गरिरहनु छ। सर्भिसेबल र आज्ञाकारी बन्नु छ। आफ्नो र अरूको कल्याण गर्नु छ। कुनै पनि नराम्रो व्यवहार गर्नु छैन। बाबा भन्दै हुनुहुन्छ सदा एक बाबातर्फ नै दृष्टि राख्नु छ। बाबामाथि दृष्टि अर्थात् कि बाबाको श्रीमतको लाई ध्यान दिनु, श्रीमत अनुसार कर्म गर्नु र पुरुषार्थ के गर्ने? देही अभिमानी बन्ने, आत्मिक स्मृतिमा रहने, जसबाट नै हामी मायाबाट धोका खाँदैनौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन्ने पुरुषार्थ गर्छौँ भने नै कहिले पनि कसैमाथि हाम्रो कुदृष्टि जाँदैन र बाबाको नाम पनि बदनाम हुँदैन। त्यसैले के गर्ने? सदा बाबातर्फ नै दृष्टि, किनकि एक त बाबातर्फ हेर्नाले, बाबालाई याद गर्नाले बाबाको याद पनि रहन्छ, बाबाको श्रीमतको ध्यान रहन्छ र निराकारी बाबालाई याद गर्दा म आत्मा भन्ने पनि स्मृति आउँछ र जब म आत्मा हुँ भन्ने स्मृति आउँछ भने हरेकलाई आत्मिक भावले नै हेर्छौँ, त कुदृष्टि जाने त कुरै भएन। फेरि बाबाले बताउनु भयो र यसरी सोको साथसाथै फेरि बाबाले सेवाको महत्त्व बताउनु भयो कि सेवाको लागि हामीले दौडधुप गरिराख्नुपर्छ। किन भन्दा सेवा आज्ञाकारी बच्चा, जो सेवाधारी बच्चा छ त्यो बाबालाई धेरै प्रिय छ। त्यसैले बाबाको प्यार पाउनको लागि पनि सेवा गर्नु छ। साथै बाबा भन्नुहुन्छ आफ्नो र अरूको कल्याण गर्नु छ। त सेवा गर्नाले अरूको कल्याण त हुन्छ भने आफ्नो पनि कल्याण हुन्छ, भाग्य बन्छ र अरूलाई ज्ञान सुनाउँदा हामी आफै पनि अलर्ट हुन्छौँ, विकर्मबाट बच्छौँ। त्यसैले आफ्नो र अरूको कल्याण गर्नु छ बाबा भन्नुहुन्छ र कुनै पनि नराम्रो व्यवहार गर्नु छैन। बाबाको वरदान छ फुल स्टपको स्टेजद्वारा प्रकृतिको हलचललाई स्टप गर्ने मास्टर प्रकृतिपति भव। फुल स्टपको स्टेजद्वारा प्रकृतिको हलचललाई स्टप गर्ने मास्टर प्रकृतिपति भव। वर्तमान समय हलचल बढ्ने समय हो। फाइनल पेपरमा एकातिर प्रकृतिको र अर्कोतिर 5 विकारको विकराल रूप हुनेछ। तमोगुणी आत्माहरूको वार र पुराना संस्कार हैन, सबैले अन्तिम समयमा आफ्नो चान्स लिनेछन्। यस्तो समयमा समेट्ने शक्तिद्वारा तुरन्तै साकारी, तुरन्तै आकारी र तुरन्तै निराकारी स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ। देखेर पनि नहेर, सुनेर पनि नसुन। जब यस्तो फुल स्टपको स्टेज हुन्छ तब प्रकृतिपति बनेर प्रकृतिको हलचललाई स्टप गर्न सक्नेछौ। बाबाले मास्टर प्रकृतिपति भनेर वरदान दिनुभयो। यसको लागि बाबाले विशेष ध्यान दिलाउनु भयो कि फुल स्टपलाई, किन भन्दाखेरि वर्तमान समय त के हो, हलचल बढ्ने समय नै हो। र फाइनल पेपरमा एकातिर प्रकृति, अर्कोतिर पाँच तत्त्व, अर्कोतिर पाँच विकार, अर्कोतिर परिस्थिति, सबै विकराल रूप भएर आउनेछन्। र बाबा भन्छ तमोगुणी आत्माहरूको वार पनि बढ्छ, आफ्नै पुरानो स्वभाव संस्कारले पनि हामीलाई परीक्षा लिन्छ। त्यसैले सबैले अन्तिम समयमा आफ्नो चान्स लिनेछन्। बाबा भन्नुहुन्छ यस्तो समयमा हामीलाई के चाहियो त? समेट्ने शक्तिद्वारा तुरन्तै फुल स्टपको लागि समेट्ने शक्तिद्वारा त्यसलाई समेट्ने र तुरन्तै साकारी र आकारी, तुरन्तै निराकारी स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ। र यस्तो भयो भने हामीले देखेर पनि नदेखेको जस्तै, सुनेर पनि नसुनेको जस्तै हुन्छ, अर्थात् त्यसको प्रभाव आउँदैन। यसरी जब यस्तो फुल स्टपको स्टेज हुन्छ तब नै हामी प्रकृतिपति बनेर प्रकृतिको हलचललाई पनि स्टप गर्न सक्छौँ। त्यसैले पहिला के गर्नु पर्यो? फुल स्टप लगाउनु पर्यो। र फुल स्टप लगाउनको लागि के गर्नु पर्यो? बाबाले बताउनु भयो मास्टर प्रकृतिपति हुँ भन्ने यो स्वमानमा रहेर हरेक कुरालाई समेटेर साथसाथै साकारीबाट आकारी र निराकारी यसको हामीले अभ्यास गर्छौँ भने देख्दा देख्दै सुन्दा सुन्दै प्रभाव आउँदैन, अर्थात् फुल स्टप लाग्छ। स्लोगन छ, निर्विघ्न राज्य अधिकारी बन्नको लागि निर्विघ्न सेवाधारी बन्नु छ। भविष्यमा निर्विघ्न राज्य गर्नको लागि अहिले के गर्नु पर्यो? निर्विघ्न सेवाधारी, हैन। अहिले जति पनि सेवा गर्छ त्यो सेवा निर्विघ्न होस्। त्यसरी विशेष बाबा आज हामीलाई महावाक्य सुनाउनु भयो र सारा दिन हामी मनन चिन्तन त गर्छौँ नै, त विशेष गरेर बाबाले आज हामीलाई यही ध्यान दिलाउनु भयो कि आफैले आफैमाथि दया गर्नु छ, हैन, आफैले आफैमाथि श्रापित गर्ने होइन। अस्ति नै बाबाले भन्नुभयो हैन, हाम्रो शत्रु मित्र कोही छैन, हामी आफै आफ्नो शत्रु, आफै आफ्नो मित्र। त्यसैले बाबाको श्रीमतको उल्लङ्घन गरेर मनमतमा चल्छौँ, अरूलाई दुःख दिन्छौँ भने आफैले आफैलाई श्राप दिएको हुन्छ। त्यसैले आफैले आफैमाथि दया गरेर आफैले आफैमाथि वरदान दिनु छ। त्यसको लागि के गर्नु पर्यो त? बाबाको याद गर्नु पर्यो, बाबाको श्रीमतमा चल्नु पर्यो, हैन। बाबालाई र बाबाको पढाइलाई पनि बडो सम्मान दिनु पर्यो, अर्थात् पढाइको कदर गर्नु पर्यो। त यसरी हामी गर्छौँ भने आफैले आफैलाई के गर्छौँ? वरदान दिन्छौँ। र यसरी सदा हामी हर्षित खुसीमा पनि रहन्छौँ र सदा हाम्रो जन्म जन्मान्तरको भाग्य बन्छ। त्यसैले बाबा सदा दिलमा के छ हजुरहरूको? सदा बाबा, बाबा भनेपछि पढाइ पनि आयो। अच्छा, ओम शान्ति, ओम शान्ति।